दर्शकबिन, भारतको प्रसिद्ध तीर्थस्थल केदारनाथबाट तीर्थयात्री लिएर फर्किँदै गरेको हेलिकप्टर दुर्घटना भएको छ। हेलिकप्टरमा चालक दलसहित 7 जना सवार भएकोमा एक बच्चा र पाइलट सहित 5 जनाको मृत्यु भएको छ। आर्यन एभिएसन कम्पनीको उक्त हेलिकप्टरले केदारनाथ मन्दिरबाट तीर्थयात्रीहरूलाई गौरीकुण्डतर्फ ल्याउँदै थियो। उत्तराखण्ड नागरिक उड्डयन विकास प्राधिकरणका अनुसार हेलिकप्टरमा सवार यात्रीहरू उत्तराखण्ड, उत्तर प्रदेश, महाराष्ट्र र गुजरातका रहेका थिए। दुर्घटनाको खबर पाउन साथ राज्य विपद प्रतिकार्य बलको टोली उद्धारका लागि घटनास्थलमा खटाएको छ। दर्शकबिन, केदारनाथ यात्रालाई निकै नै कठिन यात्रा मानिन्छ। केदारनाथ जुन समुद्र सतहदेखि करिब 11,755 फिटको उचाइमा अवस्थित छ, त्यो दुर्गम भूगोलमा अवस्थित क्षेत्र मध्येको एक हो जहाँ मौसमको अस्थिरता कहिल्यै पनि पूर्वानुमान गर्न सकिन्न। त्यसकारण आज मात्र होइन, यस्ता भव्य तव्य र हेलिकप्टर दुर्घटनाहरू घटिरहन्छन्। पछिल्लो एक दशकमा यस धार्मिक यात्रामा दर्जनौं हेलिकप्टरहरू दुर्घटना भएका छन्, जसमा केही गम्भीर र प्राणघातक समेत छन्, जसले धार्मिक यात्रामा उडान सुरक्षाप्रति चिन्ता बढेको छ। 25 जुन 2013मा केदारनाथ क्षेत्र बाढीले तहस नहस हुँदा राहत र उद्धारमा लागेको इन्डियन एयरफोर्स IAF को MI-17 V5 helicopter Gaurikund नजिकै दुर्घटनामा पर्यो। तीव्र हावाहुरी र कुहिरोका बीच हेलिकप्टर हिमाली चट्टानमा ठोकियो। यस घटनामा वायु सेनाका जवान, NDRF र ITBP का गरी 20 जना उद्धारकर्ताहरूको ज्यान गुम्यो। त्यसपछि पहिलो पटक हिमाली भूगोलमा हेलिकप्टर उडानप्रति राष्ट्रिय सुरक्षा निकायको सतर्कता बढेको हो। सुरक्षा र सतर्कता बढे तापनि 18 अक्टोबर 2022मा आर्यन एभिएसनको बेल 407 हेलिकप्टर केदारनाथबाट गुप्तकोशी जाँदै गर्दा गुरुट चड्डी नजिकै खराब मौसमका कारण दुर्घटनाग्रस्त भयो। यस दुर्घटनामा पाइलट सहित सबै 7 जनाको मृत्यु भएको थियो। त्यस्तै 24 मे 2024मा क्रिस्टल एभिएसनको एक निजी हेलिकप्टरले उडेको केही समयमै प्राविधिक खराबी देखायो। पाइलटले सुझबुझपूर्वक आपतकालीन अवतरण गरे र 5 जना यात्रुहरू सकुशल बाँच्न सफल भए, तर त्यही हेलिकप्टर भने पूर्ण रूपमा क्षति भएको थियो। त्यही बेलै DGCA र AAIB जस्ता निकायले मर्मतको हेलिकप्टरहरूको गुणस्तरप्रति प्रश्न उठाएका छन्। 2022को दुर्घटनापछि DGCA ले केही समयका लागि आर्यन एभिएसनमाथि प्रतिबन्ध लगायो, तर केही महिनामै अनुमति पुनः दिइयो। आर्यन र क्रिस्टल एभिएसन जस्ता निजी कम्पनीहरूलाई यात्रीको सुरक्षा भन्दा व्यावसायिक लाभमा केन्द्रित भएको गम्भीर आरोप लाग्दै आएको छ। दुर्घटनापछि मात्र DGCA AAIB द्वारा SOP निर्देशिका विपरीत उडान भइरहेको कुरा उठ्ने गर्छ, तर कार्यान्वयनका लागि निजी कम्पनीहरूको कमजोरीका प्रमाणहरू बारम्बार देखा पर्छन्, तर पनि यिनीहरूलाई उडानको अनुमति दिने गरिएको छ। केदारनाथ यात्रा सिजन रहेको मे जुन महिनामा दैनिक हजारौं यात्रु केदारनाथ पुग्ने गर्छन्। यसैसँगै दैनिक 100 देखि 150 उडान हुने केदारनाथ हेलिकप्टरमा एउटै रनवेको भरमा दैनिक 100 देखि 150 उडान गर्नुपर्छ। हेलिकप्टरको मर्मत समेत समयमा नभई र मौसम अनुगमन प्रणाली कमजोर भएपछि केदारनाथ हेलिकप्टर जोखिमले सीमा पार गरिसकेको विज्ञहरू बताउँछन्।